हेर्नुहोस्, आज बाहिर म चाहिँ यसो बाहिरतिर निस्केका थियौँ घुमघामको लागि। पार्कमा हेर्नुहोस्, स्पेनको ठाउँमा कस्तो ए टु जेड मिल्ने हात्ती छ। हेर्नुहोस्, वरिपरि हात्ती कस्तो मजाको, दुईटा दाँत छ। ठ्याक्क टाढाबाट हेर्दाखेरि ठ्याक्कै हात्ती जस्तो देखिन्छ। हेर्नु, पार्कले कस्तो सुव्यवस्थित बनाएको छ, छेउमै बाटो छ, हरियाली। यो पार्कको अब हामी अर्को साइडमा जान्छौँ। हेर्नु, विभिन्न जनावरहरू छन् है। यसमा हाम्रो नेपालमै पाइने एउटा चाहिँ एकदम प्रख्यात र एकदम विश्वमा लोप हुन थालेको हाम्रो एकसिङे गैँडा, एकसिङे गैँडा पनि यो पार्कमा चाहिँ देख्न सकिन्छ। सायद नेपालबाटै देखेर यहाँ बनाएको हो कि पुच्छर चाहिँ अलिकति भाँचिएको रहेछ। हेर्नुहोस्, ठ्याक्कै एकसिङे गैँडा चाहिँ यहाँ यिनीहरूले चाहिँ नेपाल गएर हेर्न नसके तापनि यहाँ हेर्न पाऊँ भनेर यसरी बनाएको छ। एकसिङे गैँडा हेर्नु, सिङ पनि कस्तो बनाएको छ, अर्को सानो सिङ उम्रिँदैछ कि जस्तो बनाएको छन् है। तर ठ्याक्कै एकसिङे गैँडा कलर गरिएको छैन, गैँडाको छालै यस्तो भएको हुने भएको हुनाले। तर हेर्नुहोस्, अब एकसिङे गैँडालाई चाहिँ कस्तो मजाले पार्कमा बनाएर राखिएको छ। अब अर्कोतिर हामी जाँदैछौँ अर्को जनावर हेर्नलाई। यहाँ हेर्नुहोस्, यहाँ के छ भनेपछि खुट्टा देख्नुभयो, माथि हेर्नुहोस् है के छ। ओहो, यो जिराफ हो। अब जिराफ हो, एकजना मेल जिराफ र एकजना फिमेल जिराफ, दुईटा जिराफको चाहिँ जोडी नै चित्र अनुसार राखिएको छ। कस्तो मजाको हेर्दाखेरि जिराफ कति अल्को हुन्छ नि त जिराफ त। यो चाहिँ स्पेनमा यसरी चाहिँ पाहाडतिर यताउता जनावरहरूको संरक्षण गर्नुपर्छ भनेर यहाँ हेर्नु, यो कस्तो डर लाग्ने तरिकाले गोही राखेको छ। झट्ट हेर्दा देखिँदैन, कस्तो रियल जस्तो है। यो चाहिँ गोही हो। यहाँ हेर्नु, एकदम अचम्म खालको, यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन। आमामा, मुख हेर्दा डर लाग्दो, दारा हेर्दा पनि डर लाग्दो छ यसको। यो कुन चाहिँ जनावर हो है, मलाई थाहा भएन। यो जनावरको नाम के हो। म यसरी नै भिडियो बनाइरहेको थिएँ, बनाउँदा बनाउँदै हामी अझै अगाडि पुगेछौँ। बाटोको यतिखेर काम चल्दैछ है। ल हेर्नुहोस्, यो रुखको चाहिँ माथि बोक्रा तासिरहेको छ, कस्तो चट्ट मेसिनबाट बोक्राहरू तासिरहेको छ। तल मान्छे सफा गर्दैछन् भने माथिबाट बोक्रा चाहिँ टक्क जाने, हाम्रो जस्तो चढेर जानु पर्दैन।
ल हेर्नुहोस्, स्पेनमा चाहिँ सुन्तला यताउता बाटो बाटोमा यसरी छ।
र हामी अर्को साइडमा चाहिँ यहाँ सुन्तला देख्न सक्नुहुन्छ। सुन्तला या जुनार कस्तो मजाले बाटोमा फलेको छ।
खान मन लाग्नेले टिपेर खान सकिन्छ है, नत्र सोको लागि कति राम्रो देखिन्छ।
यहाँ मन लाग्छ भने टिपेर खान सक्नुहुन्छ। वरिपरि चारैतिर सुन्तला सुन्तला, हेर्दा पनि आनन्द लाग्यो।
यता बाटो छ, यता रुखहरू छन्। अब यता चाहिँ तपाईँको बाटो बाटोमा सुन्तला, कति खान मन लाग्छ तपाईँले टिपेर पार्कमा बसेर इन्जोय गर्न सक्नुहुन्छ, हानि नोक्सानी नपुर्याइकन।
हेर्नुहोस् कस्तो लट्रममा सुन्तला फलेको छ, देख्न सक्नुहुन्छ। वरिपरि पार्किङ छ, सुन्तलाको रुख छ। यो सिजन भएको हुनाले लट्रममा सुन्तला फलेछ।
तपाईँको सुन्तलाको बोट हेर्नुहोस्।
यहाँ केही फोहोर मैला केही छैन, सफा देख्न सक्नुहुन्छ सुन्तलाको रुख। आहा, हेर्नु कस्तो मजाको भएछ सुन्तला। हामी यसरी घुम्दै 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 अगाडि आयौँ।
अरू अरू रुख पनि छन्, बाटो छ यता, अब अरू रुख पनि छ चारैतिर।
बाटोभरि सुन्तला छन्। यसरी नै हामी हिँड्दैछौँ। वरिपरि रुखहरू, सुन्तलाहरू